कार्यक्रम अवधिभर नै हाम्रो अतिथि महानुभावज्यूहरूलाई म आसन ग्रहण गराउने नै छु।
इतिहास रच्न सफल भएकोमा म नेतृत्व ग्रहण गर्नुहुने शुभद्रा प्याकुरेल लगायत कोशी प्रदेशका नेतागण।
र सुनसरीका अग्रज पत्रकार आदरणीय शशी कोइरालाज्यू, यसै गरी अग्रज प्रेम बास्तोलाज्यू, यसै गरी भोला श्रेष्ठज्यूलाई हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथि महानुभावज्यूहरूले सादा माला लगाएर प्रेस चौतारी नेपालको तर्फबाट स्वागत गर्नुभएको छ।
अलिक उता।
उहाँहरूलाई धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु। सम्पूर्ण महानुभावज्यूहरूलाई ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता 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 फर्किनु।
न्युजमा आउने फोटो भएन, यता फर्किनु त न्युजमा त आउनु।
र एकैछिन फोटो सेसन चलिरहेको छ। त्यस पछाडि म कार्यक्रममा अग्रज व्यक्तित्वहरूलाई सम्मान कार्यक्रमलाई म जोड्न चाहन्छु। र अब भने अबको कार्यक्रम रहेको छ
दुई शब्द कि दुई शब्द अहिले म 1.5 वर्ष अगाडि फर्केँ हो।
प्रेस चौतारी नेपालका सुनसरीका पूर्व अध्यक्ष ज्यूहरूलाई सम्मान गर्ने र उहाँले आफ्नो कार्यकालमा प्रेस चौतारी नेपाल सदस्य आदरणीय गणेश मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो सम्मान पत्रमा लेखिएको बेहोरा म थोरै पढेर सुनाउन चाहन्छु। प्रेस चौतारी नेपाल सुनसरीको अध्यक्ष भई हामीलाई दिनुभएको उत्साह तथा इतिहास बनाउन तपाईँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै प्रेस चौतारी नेपालको आठौँ जिल्ला अधिवेशनको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। र यो सम्मान पत्र पूर्व अध्यक्ष गोपाल देवानज्यूलाई म लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि पूर्व अध्यक्ष भीम ज्वाला राईज्यूलाई पनि म सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि पूर्व अध्यक्ष किशोर कुमारज्यूलाई पनि म सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनुको लागि पूर्व अध्यक्ष पनि म सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि पूर्व अध्यक्ष दिपेन्द्र कार्कीज्यूलाई पनि म सादर अनुरोध गर्दछु।
सुभद्रा दिदी, सुभद्रा दिदी।
र अब भने अबको सम्मान तथा र भर्खरै मङ्सिर 25 गते सम्पन्न सरी।